ह्रुप ताबा। मोकन घेदुङला अभियन्ता ह्रोजुगु, संघीय उपाध्यक्ष थेन संघीय चो, संघीय सदस्यसम्मला ह्रोजुगु, तामाङ चिकित्सक समाजला चो निराजन तामाङ। आज यो 69औँ घेदुङको स्थापना दिवसको अवसरमा समस्त तामाङ समुदायमा हार्दिक शुभकामना, ज्याबा डान्बा व्यक्त गर्न चाहन्छु। आज 69औँ स्थापना दिवससम्म हामी आइपुग्दाखेरि घेदुङले संस्थागत रूपमा जो आन्दोलनको नेतृत्व गर्यो, तामाङ आन्दोलनको नेतृत्व गर्यो, त्यसैको परिणाम आज हामी तामाङ तागी लाएर तामाङ हुनुमा गर्व गर्ने अवसर प्राप्त गरेका छौँ। ताम्सालिङ पहिचानदेखि लिएर तामाङ जनताको हक अधिकार, मुक्तिको पक्षमा आवाज उठाउने, त्यसलाई बुलन्द गर्ने जो एउटा काम भयो, त्यो संस्थागत रूपमा नेपाल तामाङ घेदुङकै योगदान हो। सायद यो संस्था स्थापना नभएको भए हामीले हाम्रो भाषाको क्षेत्रमा, हाम्रो संस्कृति प्रवर्धनको क्षेत्रमा, हाम्रो पहिचान हक अधिकारको पक्षमा हामीले धेरै कुराहरू गर्न सक्ने थिएनौँ। यो संस्था, जुन संस्था 2013 सालमा स्थापित भयो, हाम्रो 13 जना अग्रजहरूले सुरुवात गर्नुभयो। अहिले कतिपय डकुमेन्टहरूमा हाम्रो अग्रजहरूले त 9 सालमा पनि यो संस्था स्थापना भएको भन्ने खालको कुरा पनि उठाउनु भएको छ। त्यसको आधिकारिक डकुमेन्टहरू त्यस्तो फेला त परेको छैन, तर कतिपय हाम्रो विगतको संवादहरू, छलफलहरू, स्थापना दिवसको बारेमा चर्चाहरू हुँदाखेरि चाहिँ यो संस्था त 9 सालमै स्थापना भएको थियो भन्ने खालको कुराहरू पनि उठेको छ। त्यो हिसाबले हेर्दा आदिवासी जनजाति सङ्घ संस्थामै पनि यो संस्था ज्यादै पुरानो संस्थाको रूपमा देखिएको छ। थारूहरूको 2006 सालमा स्थापना भएको भनेर उनीहरूले 6 साललाई लिएको छ। त्यो हाराहारीमा नेपाल तामाङ घेदुङले आफ्नो स्थापना दिवसदेखि निरन्तर काम गर्दै आयो। पञ्चायतकालीन कठोर दिनहरूमा पनि हाम्रो अग्रजहरूले कहिले भोटे पिकनिकहरूको आयोजना गरेर राज्यबाट लुकी छिपी तामाङ समुदायको हक अधिकार, भाषा, संस्कृति प्रवर्धनको क्षेत्रमा थुप्रो कामहरू गर्नुभयो, योगदानहरू दिनुभयो। त्यो समयमा संस्था खोलेर यसरी काम गर्न सक्ने अवस्थाहरू थिएन। जब 2046 सालको एउटा सानो परिवर्तन आयो, त्यो परिवर्तन पछाडि भने एक प्रकारको खुल्ला परिवेशमा यो संस्था स्थापना गर्ने, यसको दर्ता प्रक्रियामा पनि अगाडि बढ्यो र यसले धेरै कामहरू गर्यो। र यो स्थापना दिवसको सन्दर्भमा पनि कति गते हो भन्ने विषयमा पनि हाम्रो अस्ति भर्खरै सामाजिक सञ्जालतिर साथीहरू बीचमा ग्रुपमा छलफल पनि चल्यो, कति गते हो त भन्ने। खालि हामी विक्रम सम्वतको क्यालेन्डरमा हाम्रो स्थापना दिवस खोज्ने, हाम्रो ल्हो परम्पराहरू त्यसमा खोज्ने भएर पनि कतिपय हामीमा भ्रमहरू पैदा हुने यो खालको अवस्थाहरू छ। र खास यसको ठ्याक्कै डेट यति नै गते हो भन्ने किसिमको त्यो हाम्रो अग्रजहरूको दिमागमा पनि त्यति बेला सम्झनामा रहेन। ल्होछार पछिको पूर्णिमा तिथिमा हो है घेदुङको स्थापना दिवस भएको भन्ने एउटा तिथिलाई आधार मानेर हामीले यो संस्थाको स्थापना दिवसलाई निरन्तर नियमित रूपमा प्रत्येक वर्ष यो पूर्णिमा तिथिमा मान्ने गरेका छौँ। यसलाई अलि भव्यताका साथ सम्पन्न गर्ने भन्ने हाम्रो तयारी थियो। अस्ति 25 गते हामी छलफलमा त्यसरी जुटेका थियौँ। हाम्रो चाडपर्वको संयोजन गर्नुहुने सचिव बिना माम्बाजी लगायत हामी त्यसरी छलफल गर्दै थियौँ।